2014 सालदेखि जिरी बहुउद्देश्य विकास कार्यक्रम थालनी गरेको स्विजरल्यान्ड सरकारले 2017 सालपछि जिरीमा विमानस्थल बनाएको हो। स्विस सरकारले आफ्नै लागि आउजाउ गर्न बनाएको जिरी विमानस्थलमा 3 दशकदेखि विमान उड्दैनन्। विमानस्थलको धावन मार्गमा सदाबहार उम्रने दुबोमा चौपाया चर्छन्। हरेक निर्वाचनमा जिरी विमानस्थल चुनावी मुद्दा बन्ने गरेको छ, तर सञ्चालनमा भने आउन सकेको छैन।
अब जुनै नेता आए पनि कानै चिरेको भने जस्तै हो। अब ताल बनाउँछु भन्छ, एयरपोर्ट बनाउँछु भन्छ, तर कहिल्यै कार्यान्वयन हुँदैन। चुनावको मुखमा आएर यो गर्छु त्यो गर्छु भन्छ, तर अहिले पनि अवस्था त्यस्तै छ।
पर्यटनको मेरुदण्ड मानिएको जिरीमा स्थानीयको पहिलो प्राथमिकतामा परेको विमानस्थल विरुद्ध कदम उठाउनेहरू जिरीभित्र बहिष्कृत नै हुन्छन्। त्यसैले जिरीवासीको मत तान्न पनि सबै उम्मेद्वारले जिरी विमानस्थल प्रतिबद्धता पत्रमा उल्लेख गर्छन्। विगतमा पटक पटक गरेको प्रतिबद्धता पुरा नभएपछि जिरीवासी यस्ता आश्वासनप्रति विश्वस्त हुन सकेका छैनन्।
एयरपोर्ट अनि त्यसपछि जिरी ताल भनेर चाहिँ अब यहाँलाई विकास गर्ने भनेर विभिन्नचोटि चाहिँ अब माथिदेखि तलसम्म यो सबै कार्यहरू भइरहे पनि यहाँ माउन्टेन फ्लाइटहरूको लागि चाहिँ एयरपोर्ट एकदम आवश्यक छ।
सगरमाथाको प्रवेशद्वार मानिएको जिरी नेपालकै स्विजरल्यान्डका रूपमा पनि चिनिन्छ। जिरीको पर्यटन विकास दलहरूको मत माग्नकै लागि चुनावी एजेन्डामा पर्छ। जिरी विमानस्थल मात्र नभएर जिरीलाई चिनाउने धेरै स्थलको विकासका लागि स्थानीयले ठोस योजना ल्याउन आग्रह गरेका छन्।
पोखरालाई अन्नपूर्णको एउटा बेस्ट सहर जस्तै जिरीलाई चाहिँ एभरेस्टको एउटा बेस क्याम्प, स्टार्टिङ क्याम्प र बेस क्याम्प जसरी एउटा रेस्ट पोइन्ट र स्टार्टिङ पोइन्ट जस्तो हिसाबले यसलाई लग्ने हो भने जिरी चाहिँ नेपालकै, मैले अझै पनि यसलाई दोहोऱ्याइरहेको छु, सानो सहरमा सबैभन्दा सम्भावना बोकेको उत्कृष्ट पर्यटकीय सहर।
2052-53 सालमा 2 वर्ष लगाएर गरिएको नापीको क्रममा विमानस्थलको जग्गा गुमेको इतिहास जिरीवासीले नमिठा दिनका रूपमा लिन्छन्। त्यसअघिसम्म हवाई विभागको स्वामित्वमा यो जमिन थियो। नापी कार्यालय र पशु विकास फर्मका अधिकृतहरूको जालसाजीले विमानस्थलको अस्तित्व गुमेको जिरीवासी दावी गर्छन्। विमानस्थल सञ्चालनमा ल्याउने प्रतिबद्धता गर्दै हरेक निर्वाचनमा मत माग्न उम्मेद्वारले यो मुद्दा उठाउँछन्। 3 दशक अघि यहाँबाट लुक्ला उडान हुन्थ्यो र जिरीको पर्यटन चलायमान थियो, तर विमानस्थल बन्द भएसँगै जिरीको पर्यटन निकै खस्केको छ। नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी एभरेस्ट गेटवेको रूपमा पनि परिचित छ। कुनै समय विदेशी पर्यटकले भरिभराउ हुने यो जिरी हाल विदेशी पर्यटक साह्रै न्यून छन् र यो पदमार्ग भएर जाने पर्यटकहरू पनि निकै कम भएका छन्। जिरीको मुख्य पर्यटन विकासको मेरुदण्ड मानिएको जिरी विमानस्थल अझैसम्म सञ्चालन आउन सकेका छैनन्, तर हरेक निर्वाचन दलहरूले भने जिरी विमानस्थल सञ्चालन गर्ने भन्दै झुटा आश्वासन दिइरहेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, जिरी, दोलखा।